ए भाउजू,
क्या
ए भिडियो हालेको छु, लाइक हानिदिया तर।
के लाइक गर्ने भन्यौ?
अँ लाइक।
ल ल, हुन्छ हुन्छ।
दाजु दाजु दाजु, त्यो धरी ओजु जेठो हुने छोरो रा पङ्खानु झुडिकन मरेको हटाउने एकचोटि सब रुवाबासबाट जाउँ हटाउ।
उचा पाग्ला आशा गुडा नर हुँदैन नभए गुडा दो।
कस्ता मान्छे साँच्ची मरेको रा पङ्खानु झुडिकन हटाउनु जाउँ।
पङ्खामा झुडिकन क्यारिकन मर्यो। मेरो छोरो त दिन रात फ्री फायर र वाइफाई झुडिआउँछ, काहीँ मर्दैन त।
कस्ता मान्छे नि यार, कस्ता हावा मान्छे रहेछ।
तैँ जा।
साला बजारमा आगो लगाइदिन्छु म कहिदिनँ भने सामान दिनु पर्यो नि यार, नबेच्नु छ भने सामान पसल किन खोल्ला त मेरो।
क्या भयो पहिले के बेचन त कन?
ए यार दा यार 15-20 वटा पसलमा पुगेँ यार, तालचा दियो भने कोही दिँदैन यार।
पहिले बेचन त रहेछ आज।
ए हौ न साउजीहरू यार, हो यो पसल यो ताला छ त यार दा यार, कोहीको पसल आयो ताला उचाइ लैजाउँ कि र।
खै लागेको छ र अन्त क्यान्सर लाग्यो ल।
यो कसो मान्छे ढोकामा पनि क्यान्सर लाग्दो भयो।
ढोकाउनु हो क्या? मैले त अन्तरै सोचेको थिएँ त यार।
तम्रा सोच पनि
लैजा।
ढुङ्गो छ यार। उसलाई मैले गुलाबको बोट दिएको थिएँ, गुलाबको बोटमा फुल फुलेछ। उसलाई मैले गुलाबको बोट दिएको थिएँ, गुलाबको बोटमा फुल फुलेछ। अनि तिमीहरूले क्या सोचेको छौ, गुलाबका बोटमा फुल नफुल्ने क्या गेडा फल्लानु खोजेको छौ? ए अबुझ कहाँका उचा हट पागल कहीँका। बहुत मिठो छ, खानेमा आयो है। हेलो हजुर दर्शन नमस्ते। घोरले झ्याम्पे उदागाडा बगेन उमागाडा खोन्नु आँखामा हालेपछि साह्रै बिजाउने उही आइकिया कोचिया काचिया थेप्चिया मुख ल्याइकन म शेरबहादुर विश्वकर्मा सबैलाई मनैबाट सम्झना एन्ड धन्यवाद सबैजनालाई, मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई विशेष गरी सम्झिँदै आज फेरि पूर्ण रूपमा अझ अर्को नौलो भलक ल्याइकन आइगएको छु। उधो बगाइकन उहाँ खोज्न आँखामा हाले साह्रै बिजाउने मान्छे म देखेँ। अब हेर देखेको छेउ म कन जति कति राम्रो छ हेर्दा नि, दाढी जुङ्गा पालेको मात्रै राम्रो र हेर्दा नि। आहा न कति राम्रो पालेको त, खलेटी त निकै हिँड्ने म कन। आज चाहिँ हाम्रो यो राखम कर्णालीमा के भइरहेको छ भनेर दुई शब्द बोलिदिनु हुन आदरणीय सर। के छ राखमको हलिचली भनिदिनु पर्यो। एकदम ठिक छ भनेर भएन, राखमको माहौल कस्तो छ? यहाँ आइरहेका केटाकेटी एसी दिन आएका छन्, कोही के गर्न आएका छन्, कोही यहाँ के भन्छ त्यो अधिवेशन चलिरहेको छ, राजनीति माहौल कस्तो चलिरहेको छ? एकदम ठिक छ। उहाँले एकदम ठिक छ भन्नुभयो, तपाईँले कस्तो भन्नुहुन्छ? तपाईँले पनि एकदम ठिक छ। ल यो चाहिँ राखम कर्णाली हो। राखम कर्णाली भन्दा नि जाखम कर्णाली। यहाँ एकदम गद्दारी पनि गरिन्छ, राम्रो पनि गरिन्छ, नराम्रो पनि गरिन्छ, सबै गरिन्छ। राखम कर्णाली एन्ड जाखम कर्णाली। कुन ऱ्यापर न है भन्ने भएको म गाली दिउँला पच्चै। ल तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो राखम कर्णाली सिटी, क्या सिटी हुन्छ यहाँ पुरा टिटी मिटी भइरहेको छ। हेर्दा नि फोहोर मेरी आमा हुन राखममा यति सफा सुग्घर छ कि मेरो राखम एकदम दामी छ। हेर्नुहोस् त, फोहोरको नामै कतै छैन। फोहोर अब नाली यति सफा छन् मेरो मेरी आमा। हेर त यी नाली त यस्ता राम्रो छन् यहाँ तल फोहोर केही फालेकै नै। राखमको व्यवस्थापन समितिले के गर्नु पर्यो भन्दाखेरि यहाँको राखमको बासिन्दालाई एकदम तहमा ल्याउनु पर्यो क्या, तह, TAHA, तहमा ल्याएर यो फोहोर जथाभावी नफालिदिन अनुरोध छ। उता हाम्रो खोला पनि फोहोर छ साह्रै। अनि कैठौरोबाट हेरे हौ त आँखा कहाँबाट तडिकन हेर्दा होस् त हाम्रो आँखा तिम्रो गेडा चढिया जानु हुने भनेर भन्दैन म, गाल त कहीँ दिन्न। हेर यहाँ अगाडि हाम्रा विशेष मान्छेहरू छन्, उनका खाप्सा हेरेर त म के बोल्ने मन लाग्दैन। हेर यहीको खाप्सा हेरेर माट्टा पनि जानु हुने, बास नि मान्नु हुने। अनि के छ दाजु, निकै छ क्या बाउजू, निकै छन्?
हाम्रो बाजेको लागि
आदरणीय हाम्रा आलु परौठा आयो, आलु परौठा खै एकछिन भन्नुहोस् त, खै कस्तो दिन्छ आलु परौठा आयो भन्नुहोस् त खै।
साँच्चै आलु परोठा आइरहेको छ, खानु स्वाद सन्तोषको अनुभूति गर्नु, स्वादिष्ट सन्तुष्टि।
एकदम हेर्नुहोस् त, स्वादिष्ट सन्तुष्ट एकदम बबाल छ रोटी। यहाँ आउनुभयो भने राखम बजारमा एकदम ताजा आलु परौठा पाइन्छ।
बबाल छ, बबाल रोटी छ, हेर्नुहोस् है।
उधारो माग्ने हो भने पनि दिन हानेर उधारो पनि लिन्छन्, खाने भए आइज राखममा। अनि हाम्रो आदरणीय दाजु जेम्स माझीज्यू पनि हुनुहुन्छ हाम्रो आज भ्लगमा,
यता आउला,
के भ्लग बनाएर
मेरो युट्युब भ्लग हो, हाई गरिदिनु पर्यो। मेरो भ्लग गर्नुलाई के यसो जानकारी के दिनु चाहनुहुन्छ?
ल, यो श्रीमाईको भ्लगलाई एकदम लाइक सब्सक्राइब गरिदिनु होला। ल।
ल धन्यवाद हजुरलाई। सब्सक्राइब एकदम ठोकिदिए, यदि ठोक्ने मान्छे नै जोइको अनुहार सम्झेर यसरी ठोक्नु कि मुखमा प्याच प्याच हानिया सम्झिकन त्यहाँ ठोकिदिनु।
ल यता यता
यहाँ तपाईँलाई काहीँ गाडी साडीमा तेल भ्याइयो भने, उधारो काधारो चाहियो भने हाम्रो आदरणीय ओडा त न यहाँ क्या विशेष कुरा दिन हो क्या, म आलु परोठा खिलाउन हो क्या?
यहाँ यहाँ आउन, यहाँ यता यहाँ यता यता है, यता
तपाईँहरू देखिसक्नु भएको छ, सायद उहाँ खुसी भएर मलाई 4-5 वटा फ्रीमै दिने जमाना क्या।
यता यता एकछिन बाजेले के भन्नु लाग्नु भयो? हाम्रो जनचेतना माध्यमिक विद्यालयको भर्ना खुलिसकेको छ।
नै त्यो स्कुलको विज्ञापन नगर्नुहोस् त, यहाँ मेरो भ्लगमा विज्ञापनको लागि भ्लग बनाइरहेको छु मैले।
कहिलेकाहीँ के पनि हुन्छ कि
के कुरा गर्नुभएको छ तपाईँले? कहाँको भर्ना खुलोस् नखुलोस् मलाई के भाल। ल बरु
भर्ना उच्च स्तर होइन, गुणस्तरीय शिक्षाको लागि जनचेतना भनेर भनिदिउँ न यार, होइन?
नै म त्यो स्कुलको विज्ञापन हान्दैन। विज्ञापन यदि विज्ञापन गरेपछि मलाई के मिल्छ भन्नुहोस् त?
ठाउँ नभए पनि सही बाटो सही मार्ग निर्देशन गर्नुपर्छ।
हेलो बाजे, विज्ञापन गरेपछि मलाई के मिल्छ भन्नुहोस् त? मलाई के मिल्दैन।
विज्ञापन मिल्ने होइन नि,
बरु तपाईँको आलु परोठा विज्ञापन गरिरहेको छु त्यो सम्झनु न तपाईँ। मैले आलु परोठा ताजा पाउँछ राखामा आउनुभयो भने, यसो यहाँनिर चोकनिर झर्नुभयो भने आलु परोठा राम्रो पाइन्छ खानु भनेर तपाईँको विज्ञापन गरिरहेको छु, तपाईँ स्कुलको विज्ञापन गर्नुहुन्छ। ह्या भविष्य उज्जवल हाम्रो त्यसै छ।
हाम्रो भविष्य उज्जवल होला चाहिँ, हाम्रा भविष्यका कर्णधार होला चाहिँ, विद्यार्थीहरू चाहिँ प्रगतिशील बनौँ
हामी पढेर यहाँ के डक्टर जागिर खान्छौँ, कहाँ ब्याङ्कमा म्यानेजर भएको छौँ हामी।
नै, खान्छन् खान्छ सबैले खानुपर्ने हुन्छ। त्यो कतिपय मान्छे भएका पनि छन् होला पनि।
आफ्नो भएका होला नि आफ्नो ठाउँमा होला नि, हामी स्कुलको विज्ञापन गर्न चाहन्नौँ महोदय। ल हाम्रो राखमका मान्छे यस्ता छन् हेर, म आलु परोठा विज्ञापन हान्नु छु, तिमीका ती पर स्कुलको विज्ञापन भन्न लानु, अब के भन्ने, अब यस्ता मान्छे छन्। तर तेल उधारो चाहिँ आउने टुप्पुकै आउनु होला, हाम्रा कोर्सहरूको खाँचो निकै हेरे पाइन्छ, एकदम पाइन्छ।
हुन्छ, पाइन्छ।
तर यी पैसा तपाईँरो 1000 रुपियाँमा 300 रुपियाँ काट्नु पर्ने होइन, 1000 रुपियाँ पहिल्यै चेन्ज 600 रुपियाँ ल्याएर यहाँ आइजान्छन् पहिल्यै दोकानमा।
हिजो एकचोटिले हँसायो, हाँस्य व्यङ्ग्यात्मक कलाकार हुन् कि हँसायो।
हामी ल देखिसक्नु भयो राख्नुको मान्छे यस्ता यस्ता छन्। दाइ यहाँ आउनु त, यहाँ आउनु एकछिन, यता आउनु न। ल तपाईँको काहीँ गाडी घोडा बिग्रियो भने यता आउनु न, तपाईँ विज्ञापनको लागि म बतिरहेको छु, तपाईँ उता भाग्नु त। ल तपाईँको काहीँ आउँदाखेरि बाटोमा गाडी घोडा केही बिग्रियो भनेपछि हाम्रो जस्ट चेकपोस्टभन्दा उतातिर हाम्रो ग्यारेज छ। हाम्रो आदरणीय माननीय दाई राजन माझी, हाम्रो लक्ष्मी शुभलक्ष्मी अटो पार्टस होइन, त्यहाँमा आउनु होला। दाइले त्यो तपाईँहरूलाई सेवा सुविधा दिनुहुनेछ भन्ने मेरो अनुरोध छ। ल दाइ, ल धेरै होइन, 1000 रुपियाँ छोडेर जानु।
ल हुन्छ, 500 दिन।
जस्ट मजाक। कहाँ हाकिम हुनु उहाँ हाम्रो दाईको ग्यारेज छ, उता आउनु होला। हाम्रो बालसाल काट्नु छ भने हाम्रो आदरणीय भाइ चक्रेन्द्र विश्वकर्मालाई सम्झिनु होला।
त्यही त, भेनालाई भाइ नै हो भन्ने सायद।
दारी हेर्न कस्तो भेना गए आफ्नो ठाउँमा, अहिले यहाँ मेरो भलोमा छ नि भाइले टिकट काउन्टरबाट मलाई कति पैसा आउँछ भन्ने हो कि। ल हाम्रो सुर्खेत नेपालगञ्ज जान्छौँ भने हाम्रो के अरे संयुक्त बुकिङ काउन्टर राखम कर्णालीमा आउनु होला। बुकिङ काउन्टर यहाँ आउनु होला। अब डिजे दाइले नि मलाई सायद 500-600 रुपियाँ दिनुहुन्छ होला सायद। ल धन्यवाद तपाईँहरू जहाँबाट हेर्नुभएको छ, एकदम लाइक सब्सक्राइब ठोक्ने काम चाहिँ नबिर्सनु होला। अनि के छ राटा दिने काम राटा दिँदै गर्नु होला। म चाहिँ यस्तै हो हजुर। अब मेरो राखम बजार ल हाम्रो भरत भाइ यता ट्र्याक्टरमा छ, तपाईँहरूको एकदम बोको मान्छे हो। ल thank you सबैजनालाई।
यस्तै हो राखम बजार। हेर्नुहोस्, मेरो भलग चाहिँ अरूको भन्दा विशेष छुट्टै तरिकाको हुन्छ। जहाँबाट हेर्नुभएको छ यसो कमेन्ट गरिहाल्नु होला। अनि मलाई चाहिँ सासुबाट दिन चाहिँ नभुल्नु होला। मेरो अब डेली भ्लगहरू आइरहनेछ, यस्तै कमेडी भ्लग होइन। तपाईँहरूको सासुबाट पायो भने अझै म राँटा दिनेछु। आरे आँटा, राँटा नै, आरे आँटा, आरे आँटा, राँटा राँटा दिइरहनेछु। तपाईँहरूलाई देखिसक्नु भएको छ, म चाहिँ अहिले हेयर कटिङमा छु, आरबिसी हेयर कटिङ। तपाईँहरू आउनु सक्नुहुन्छ यता, कपाल सपाल बढ्यो भने, दाढी जिङ्गा काट्नु पऱ्यो भने आउनु होला। हुन त मैले आफ्ना बाल काटेको छैन हेर्दा क्या। म फेरि पनि तपाईँहरूको अर्को भ्लगमा उपस्थित अवश्य हुनेछु। ल, यतिसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई म धेरै धेरै धन्यवाद। धन्यवाद दिउँ कि लसुनको पात, धनियाँ पात दिउँ कि लसुनको पात दिउँ, क्याको पात दिउँ थाहा भएन। अब ज्याको पात भएन, सबैको पात दिएँ मैले। धन्यवाद, विशेष धन्यवाद हजुरहरूलाई। Okay, bye, good night, have a sweet dream, take care. जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला, सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सकिन्छ भने यो भिडियोलाई सेयर पनि गरिदिनु होला। धन्यवाद, बाई।
नेताज्यू, विकास।
विकास, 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 विकास।
क्या भयो भने किन हान्नु छ म कन?
विकासका कुरा नगर।
अरे यार, त्यो विकास भनेको तपाईँ भाइ विकास भेट्न आएछ भनिकन हो।
पहिला भन्नु नि पहिला।
विकास भन्ने बित्तिकै उथलिँदैन रहेछ।
ए, आइज आइज आइज, अब पहिला भन्नुपर्ने छ नि, त्यसै बुढे माया भने।
माबा झोन खाना पाउने खाना खाना तो माबा सिप्टा भेट्यौ नि जागा तो माबो पाइ तो यो कुरो के नछ त माबा तो देशो नाइकन नाचेको नाचे भएर कात्तिको भएर कुकुर नाचे लगाइमा अब सिउसेरू सुकाउनुमा आबै।
तै चाहिँ नि कि।
भ्यागुता होइन नि त। मेन्डक भन मेन्डक।
हेर्दा नि बिचरा मकन ठुलै समस्या आइलाग्यो र के यार, म र कहाँ जाउँ र, म कै ठाउँ र जाउँ र? यो जहाँ गयो है फलेउटी मन पर्दो लागि मेरो ठुलो समस्या भयो। दिदी आएर गयो, दिदीको नन्न मन पर्दिन, मामा घर गयो, मामाकी छोरी मन पर्दिन, भाउजू आएर भाउजूकी बहिनी मन पर्दिन, काहीँ दोकान किन्न गयो, दोकान साउजीकी छोरी मन पर्दिन, होटल खाना खान गयो, साउनी मन पर्दिन। ठुलै समस्या भएर कहाँ जाउँ र म, कहाँ गइनँ मरौँ म कि मेरो आँखा नभइकन फुटिया भयो निधारको हुने अब यिनीलाई धेक्ने छैन म। बडा समस्या भयो, यो समस्याको हल गरिदिनु पर्ने अब। हुन त म जिउनै गान्डा माफीको पनि मान्छे हुँ र। आँखा भयो भने त्यो जैकी पाइ जोइ छोरी हेर्ने त होइन खासमा। हुन त मेरो लागि कोही बनिआउटी त हटा, म कहिले पनि हेर्दैन आजदेखि हेर्ने हौँ।
मैले पनि जेसिबी लिइसकेँ, कोहीको घर उजाड्नु पर्ने मलाई 98 404 4 फोन गर्नु। ओइ सरी, गलत पढेँ क्या नम्बर। त्यहीमा फोन गर्नु, त्यहीमा पछाडि 0 थप्नु 2 0, त्यहीमा फोन गर्नु, भस्काइदिन्छु म, घर उजाडिदिन्छु सबैका।
माबा झोन खाना पाउने खाना खाना कि तो माबा सिप्टा भेट्यौ नि जागा तो माबो पाइ तो यो कुरो के नछ त माबा तो देशो नाइकन नाचेको नाचे भएर कात्तिको भएर कुकुर नाचे लगाइमा अब सिउसेरू सुकाउनुमा आबै।
हेलो गाइज, आज चाहिँ म भ्लग बनाइरहेको छु। म चाहिँ हाउरा जाने हुँ। छि कैको भुँडी बाँस्छ नि बान्नु नि, कै लादो चिन्नु नि हो कि हगे रहेछ। थो थो गडाउनु पुडो ल्यात्तै टेकेँ। मैले हाउरै त्यो ढुङ्गा पनि टेकेँ हो नि। मुती गडाउने आइगएँ। पुल अनि पुग्दो भएँ, फाला हालेको छु। पुल अनि पुगिगएँ। यो कपडा कानुन राखेँ, गिटारलाई उसो डोराले ताने। पुलो आयो, लडा समातेँ, यसरी हात लाएँ, ए जालिन हात लाएँ। हाम्रो उँभो हेरेँ, तल उँधो पनि हेरेँ, बुढो हेरेँ, ओडो हेरेँ, पारी हेरेँ, सेके मेके भएँ। तमरा हेर्ने आँखा हेरे हेरै रहिजान् अनि गाल्दियो खोजला गाल्दिएँ होइन। आइगएँ अगाडि। पानी प्यास लागेको जना माने।
के भयो सर?
छाता खोइ भाइ तेरो छाता?
क्या छाता? छाता त छैन त सर।
के रे छाता छैन रे? भाइ तेरो फाइन लाग्छ।
फाइन? के को फाइन सर?
के रे त्यत्रो पानी परेछ, पानीमा छाता बिना हिँड्छस् त? साला नियम मिचेर हिँड्छस् त। सबैजनालाई
नमस्कार नमस्कार नमस्कार।
नाइ नमस्कार किन अरू भने हिँड्दैन मुनको यही के यार दाइ यार, कोही यार यत्रो भिडियो बनाउँछ, कोही लाइक गर्दैन, कोही कमेन्ट गर्दैन, कोही जाब एक स्टार दिँदैन नि।
स्टार फाल्दियो यो नमस्कार अद्दो भयो अहिले।
अरे दाइ नमस्कार होइन, म त स्टार फालेपछि गोडाउनु पर्छ।
बेर होइन पर फाल्दै आउने पट।
अच्छा फाल्दियो, आठ राज्य फाल्दियो, मस्तै फाल्दियो।
आठ राज्य नफाले पनि एक राज्य फालिदियो। एक राज्य भए भयो दुई पालिरहन्छ।
हस् फालिदियो, एक राज्य फालिदियो।
यार दाइ यार नेपालमा बसेर केही उखाड्न सकेला जस्तो लागेन। बरु यसो राम्रो पैसा कमाइ हुने देशतिर जाने मन थियो मलाई। यो पैसा राम्रो कमाइ हुने देश कुन होला?
धन कमाउन साउदी मलेसिया।
यार दाइ अस्ति एकजनालाई सोधेँ यार, मलाई त विश्वास लागेन यार। के मजा गर्नुहुन्छ यार दाइ तपाईँहरू गाली।
अरे यार यो घाम यार आजकल खाइ पनि देखिन्न त यार। काहीँ पर्यटन सरले सूर्यलाई बेचिदिए है।
हिजो दिउँसो करिब 12 बजेको थियो। म आफ्नो घरको अगाडि एउटा पुरानो मोडेलको ओप्पो एन्ड्रोइड फोन चलाउँदै घाम ताप्दै बसिरहेको थिएँ। सो त्यही समयमा तल्लो गाउँबाट एउटा आनन्द दाई आउनुभयो। उहाँले मलाई भन्नुभयो, अरे यार भाइ तिमी यत्रो भाइरल भएको छौ, तिमीले त पैसा कमाउला, तिमीले के जाब यो एन्ड्रोइड चलाएको यार पुरानो मोडेलको, एक त तिमीले त आइफोन 13 14 प्रो म्याक्स चलाउनु पर्ने हो, थ्या तिमीले पनि के चलाएको यार यस्तो भनेर हेपेर बोल्नुभयो क्या। तर मैले मन दुखाएन, किन थाहा छ, म त एउटा देशको सभ्य नागरिक हो, बुझ्ने नागरिक हो, मैले नबुझे अरू कसले बुझ्ने हो र? त्यो बिचरा उमेरै नपुगेको नाबालिका मोबाइल किन चलाउनु मैले आइफोन? मैले चलाउनु पऱ्यो आइफोन 19, 20, 21 आएपछि चलाउँला नि, 18 क्रस नै भएको छैन त्यो उमेरै नपुगेको आइफोन चलाएर मलाई 10 लाख फेरि तिर्नु त छैन नि। फेरि देशमा अहिले 10 लाख थियो 20 लाख चढिसक्यो, केस पऱ्यो भने फेरि नाबालिकाप्रति ठुलो केस छ नि त। त्यही भएर म त बुझ्ने नागरिक हो, त्यही भएर म त आइफोन 18 क्रस नभएसम्म म किन्दैन होला सायद। अब त्यही हो गाइज, तपाईँ पनि हेर 18देखि माथिको मात्रै किन्नु, त्यहाँदेखि तलको आइफोनमा नकिन, पछि केस बढेन फसोला राणा छोराउ विचार अरे 20 लाखमा जाके होला, म त जाकिन।
20 लाख रुपियाँमा
मैले यार एउटा यो नगरको लागि निवेदन लेखेको थिएँ, यो पेस गर्दा कस्तो होला यार?
खै खै पढेर सुनाउनुहोस् न त, सुनौँ न।
ल सुन है। मिति 2080 साल 9 महिना 25 गते, श्रीमान नगर प्रमुखज्यू, विषय राणा भत्ता पाऊँ भन्ने बारेमा सविनय सेवामा यो नम्र निवेदन पेश गर्नको खास कारण यो छ कि हामी जोही नभएका अथवा भई भइकन पनि अर्काका पहिलो गएकी साथै कालाइकन मरेकी जोही नहुने सम्पूर्ण सिङ्गल अथवा राणालाई विशेष खान पिउन र मोज गर्नका लागि थोरै भए पनि महिनाको 50-60 हजारको व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उही तपाईँको चिन्तक जनता शेरबहादुर बसाइसराई।
वाह वाह वाह, क्या बात है, मिठो छ।
ल बुझाउनुपर्छ नगरपालिकामा।
कोही कोही मान्छे भन्दछन् मैले त माया गरेर धोका पाएँ अरे। अनि तिमीहरूले क्या सोचेको थियौ? केला कोसा पाइनान् सोचेको थियौ?
आमाले भन्नुभएको खाना खाने बेला भयो रे।
क्या भनी? कैको खाना खाने समय भयो भन्ने चाहिँ? खाना नै म कैको खाना साना? तेरी आमाको न तोइ खा भन्, तोइ लत्का भन्, तोइ गड्या भन्, तोइ किल भन्। खुब आमाले खाना खाने समय भयो अरे। पागल गई कि। ह्याप्पी चैते दसैँ। साला मैं भी नेपाल का खतरनाक डेंजर आदमी हूँ, किसी से डरता नहीं हूँ, लेकिन थोरै देशको डर मान्नु छु यार। हान्न हाने यार ती।
सेराउ सेराउ, यो क्याको पगार हो र? यसको नाउँ क्या होला?
यहीको त नाउँ त सर बान्या पगार, बान्या।
यो बान्या पगार होइन बिचरा, यो मान्छे लोटी मन्या पगार हो।
अँ सर, भाइ त अलि त्यो नाउँ रहने दिमागै नभए मान्छे रहेछ, खासमा मन्या पगार हो नि त्यो।
मन्या पगार हो त ल।
हो कि होइन?
हो र हो।
सही भन्यो, सही भन्यो। अबदेखि यही पगारको नाम मन्या पगार, बान्या पगार थोडी हो, मान्छे मर्छ नि।
सर।
म तपाईँलाई एउटा बब्बाल लाइन सुनाइदिउँ
क्या सुना न यार केटा, सुना न यार।
ल है। म 1 खाउँला तपाईँ 2 खानु,
वाह वाह वाह
म 1 खाउँला तपाईँ 2 खानु, म भात खाउँला तपाईँ गु खानु।
वाह वाह वाह, राम्रो बानी सुनाउला भनेको त।
अरे सर यार तपाईँले गाडी कस्तो बनाउनु भयो यार, मलाई त डर यस्तो लाग्यो कि पुरै मर्छु जस्तो लाग्यो, यस्तो भइ लाग्यो यार गाडीको।
भर्खर ग्यारेजमा हालेर लिएर आएको थिएँ, नदिने भन्छु केटाहरूलाई, बाइक यार दिएर फेरि बिगाड्यो भने ल्यायो क्या यही क्याबाले।
यार म त अचम्मै लाग्यो यार, यो गाडी स्टार्ट गरिकन हिँड्न ल्याएपछि दुईटा साथै घुम्दा र।
दिन त यही कुकुरका छन् यार, दिया खाया छ नदिया भोको बस्या छ, काम छैन काज छैन, 24 घन्टा मन लाग्यो सुत्या छ, उठ्या छ, घुम्या छ, फिर्या छ। दाइ त हिरै हो कि राई हेर्न कसरी सुत्या छ कठै मोज छ बिचरा, तँलाई मोज छ यार। हामी त मासाले कैका गाली खानु पर्दो छ, घर काम अराएका हुन्छन्, पेलाएका हुन्छन्, तर तेरो जिन्दगी चाहिँ हो एकदम मलाई मन पर्यो यार। अर्को जुन लिएन तेरै जुनी लिने हेर म मा कसम तै जसै हुने हो, खाने हो पिउने हो। त्यो भिडियो खिच्ने मान्छे आउने ठ्याक्कै एका जसै अनुहार छ यार, एका जसै।
क्या हे अद्दा छौ तमलाई त हे अरे डराउने जमाना हो कि रिगल डन बनाले दिउँसै खुकुरी धेकाएर त नडराउने मान्छे म हुँ।
तेरो मुटु ठुलै छ क्या, कोही हात डर मान्दैन, कोही हात डर मान्दैन त।
कोही कोही डर मान्दैन म।
परे तेरो यार।
कहाँ छ कहाँ छ कहाँ छ? साँच्चै आइ त छैन।
एक बिचारी भन्ने छि तमी र म भाक्कन बिहा हा, तर बिचारी आफै भाक्कन गई म गर्न लिन मिल्ছি। आँसु पनि आएन यार।
आज चाहिँ हामी फलेउटाहरूको न दुःख दिए रुवाएकी फलेउटीलाई एउटा हामी गीत गाएर सुनाउन चाहन्छौँ। ल सबै रेडी हो नि?
ल। ए आउनै लाग्यो 81 साल पनि, 81 साल पनि, त्यही राणालाई आनैन काल पनि, एउटा चिठी लेख्न मन लाग्छ, जुन राणाले धरधरी रुवाई त्यही रानीलाई देख्न मन लाग्छ।
खाता अब फाइनली हाम्रो रोपाइ पनि सकियो, हामीहरूले रोपाइ पनि भ्यायौँ होइन। अब तेरा बोल बोल त के बोल्ला, बोल बोल्ला बोल।
बोल्न किन यार, कस्तो पागल मान्छे रहेछन्।
पागल? म पागल हो कि त पागल है?
ए चप्पल मुखमा कोचा खान तै।
बोल्ला बोल बोल बोल।
क्या बोल्नु क्या बोल्नु, तँ पागल हो जाऊ।
एक दिन एउटा जिउडै नआउने बोल्लै नजान्ने एउटा लाटा फलेउटाको एउटा कान फुटे कानै नसुन्ने फलेउटीसँग लभ पड्यो। अनि जतिखेर पनि त्यो जिउडो नआउने बोल्न नजान्ने फलेउटो गीत गाउनु थियो नि, त्यो कानै नसुन्ने फलेउटी त्यहीको गीत सुनिकन बिचेतै हानेछ के। अनि त्यही फलेउटीका आँखै नदेख्ने एउटा अन्धा काकाले एक दिन तिनीहरूलाई धेकेको, अनि गएर त्यहीका बाला भनिदियो। बिचरो त्यहीको बा दुईवटा खुट्टा काटिएका बिचरा आफ्नी छोरीको बारेमा सुनेर हत्तपत्त गयो, साइकल उठायो अनि बाइकमा चढेर किक हान्यो, गएर घोडामा चढेर गएर सिधै गयो त्यहाँ तिनीहरूको अता सिधै गोजीबाट छुरा निकाल्यो अनि सिधै फायर हान्यो। गएर त्यही फलेउटा छातीमा 3वटा तिर लागे अनि फलेउटी मरी। क्या म राइटर बन्नु लागिरह? बन्छु बन्छु।
भाइ यार काठमाडौँ तिमी हुँदाखेरि तिम्रो यार लास्टै याद आउँथ्यो यार भाइ यार, तडपेर यहाँ त म त मर्ने जस्तो हुन्थ्यो यार भाइ यार तिमी काठमाडौँ हुँदाखेरि।
हो र? यदि म त्यो काठमाडौँ गएको भने प्याट्टै मरे भए त नि यहाँ क्या निस्क्यो।
अरू के यत्रो गर्दा र भाइ तिम्रो 13 दिनसम्म क्रिया गर्ने बेलामा पराल सराल ओछ्याइन्थ्यो, मजासँग तास खेलिन्थ्यो भाइ। अरू के गर्दा
ए यहीलाई उठाएर परि फाल्दे फाल्दे, उठाएर लैजा बुढा। ओए ओए रोक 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 रोक।
के भयो सर?
छाता खोइ भाइ तेरो छाता?
क्या छाता? छाता त छैन त सर।
के रे छाता छैन रे भाइ, तेरो फाइन लाग्छ।
फाइन? के को फाइन सर?
के रे त्यत्रो पानी परेछ, पानीमा छाता बिना हिँड्छस् त साला, नियम मिचेर हिँड्छस् त।
अरू कुरा त्यस्तै हो यार, तर भाइ यार त एकदम सोझो होस् यार, तँलाई बहुत मान्छु यार, तेरो कुराहरू एकदम राम्रो लाग्छ यार मलाई यार।
अरे दाइ सोझोको त कुरै नगर्नु नि यार, म त पहिलादेखि बचपनदेखि नै सोझो यार। अब बाबाआमाले बचपनमा यताउता फटा केटाहरूसँग सङ्गतै गर्न दिएन, यो गाली भन्ने के हो मैले सिक्नै पाएन क्या। उमा ढिङ्खाने छोरो उतरा अहिले फोन हान्ने हो। हेलो ए तेरी आमा राख्ने अहिले फोन राख यार, यहाँ दाइसँग बसिरहेको छु म, कस्तो पागल भए है, फोन राख अहिले, पछि कुरा गर्नु।
हेलो,
अँ दाइ के भन्न लाग्नु थियो भन्नु त।
के होइन के होइन यार, के मान्छे त ठिक रहेछस्, गाली साली आउँदैन रहेछ यार। म जान्छु है अहिले भोलि पर्सुलाई।
ल ल ल ल ल ल भोलि पर्सि ल।
हेलो गाइज, यो मेरो युट्युब च्यानल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ, भर्खर नयाँ हो, सब्सक्राइब गरिदिनु पर्यो। म हात जोडिहाल्ने थिएँ, हात जोडेर भन्ने थिएँ के यार, एउटा हातमा मेरो मोबाइल छ, ए त हात जोड्दा त, अब हात जोड्न भनेको हात कस्तो भयो, यो अलिकति चुतिया मान्छे रहेछ।
गर्ने मान्छे नै गर्दैन, नगर्ने मान्छे नगर।
हात जोड्नु पर्छ त अमीहरूको।
भन्नु खुत्तो भयो कि खुरुकै गर यार बिचरा यार, हामीले यत्रो मेहनत गरेर भिडियो बनाउँछ यार, तिम्रो बाको जानु क्या छ भने पैसा खर्च हुनु खुत्ता हो कि गरिदेऊ न यार। तपाईँले जोही पहिले जान नजान्ने नि यार, तपाईँले जोही पहिले पाइदिने भने कि तपाईँरो सब्सक्राइबर तपाईँ हात वान
अरे प्लेन आयो यार, कहाँ पनि आयो आयो यार, पुरै आउनु छ त्यो घर बत्ता
सब्सक्राइब गर बिचरा गर यार, तिम्रो बाको जाने केही नगरिदेऊ।
ओ मेरा दोस्तो, तिमीहरू र ममा यति फरक छ। तिमीहरू पैसा लिएर पसलको पछाडि भाग्छौ, म पसलेहरूलाई मेरो पछाडि भगाउँछु,
कसरी भयो?
किनकि म उधारो खानाको माउलो हुँ।